यो चाहिँ मणिराम पेरी गुम्पा हो। अनि छेचुको दिनमा भिडियोलाई अलिकति अगाडिबाट सुरु गर्नु पर्दाखेरि यो भन्ज्याङ बजारबाट सुरु भइसकेको छ है। र भन्ज्याङ बजार एउटा सानो बजार छ तर मजाको बजार छ। र जुन चाहिँ यो पछाडिपट्टिको भागबाट तपाईँको मल्ली, सदाम अनि सिङताम, रम्फू, गान्तोकहरूबाट आउने बाटो हो भने र मेरो अगाडि चाहिँ सिधा नाम्ची जाने बाटो है। र यहाँबाट हामी आज छेचु पूजाको निमित्त हामी जाँदैछौँ पेरी गुम्बा मणिराममा है। र आज हाम्रो जुन चाहिँ छेचु टर्न परेको थियो त्यसले गर्दाखेरि छेचु के हो त भन्ने विषय भन्नुपर्दाखेरि हुनु त सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि टिबेटन ल्याङ्ग्वेजको 10 तारिकको दिनलाई छेचु भन्ने गर्दछ है। र यो वर्षको 12वटा महिनामा एक एकवटा छेचु आउँछ। र अनि यो छेचुको 12वटा छेचुमा एकदमै महत्त्वपूर्ण पूजाहरू गर्ने गर्दछ, मन्थली पूजा है यो बुद्धिज्म यो गुम्पाहरूमा है। त्यसले गर्दाखेरि आजको जुन यो छेचुको पूजाको निम्ति हामी यहाँबाट गइरहेको छौँ। नाम्चीबाट केही नजिक यो भन्ज्याङ आउने जग्गामा यो जुन चाहिँ यो तल्लोपट्टि साइडमा देखिरहेको यही गुम्बा हो, एकदम मजाको गुम्बा छ यो है। मणिराम जग्गा, यो जग्गाको नाम मणिराम भन्छ अनि यो गुम्बाको नाम चाहिँ पेरी गुम्बा भन्छ है। यहाँनिर हामी बाइक पार्क गरेर आज जुन पूजाको निम्ति हामी आएको थियौँ है, त्यस विषयमा तपाईँहरूलाई केही फुटेजहरू तपाईँलाई देखाउनेछु। हेर्दै गर्नुहोस् होला अन्तसम्म भिडियोलाई। अघि मैले यो भन्ज्याङको साइडबाट देखाएको थिएँ नि, यो नाम्चीपट्टिको साइडबाट है। यहाँनिर बोर्ड पनि छ मणिराम पेरी मोनेस्ट्री स्कुल। अन्त यहाँ चाहिँ अहिले बिहान हामी खाजा पूजाबाट सुरु गरेर लामाहरूले अघिबाटै पूजा सुरु गर्नु।
यहाँनिर कसैजनाले चाहिँ खाजाको लागि तयारी उहाँहरूले काट्नुहुँदैछ खाजा खाना। र अन्त यहाँनिर लिनुहोस् लिनुहोस्। यहाँ माथि चाहिँ जुन गुम्बा छ भने है पछाडिपट्टि हो यो चाहिँ। अन्त यहाँ किचन हो यो मुनि चाहिँ। अन्त यो चाहिँ पुरानो गुम्बा, यो माथि एउटा बाटो छ।
र अनि यो चाहिँ गुम्बाको भित्रपट्टि हुन त यसको माथि ताला पनि छ अनि मुनि ताला पनि छ, एकदमै ठुलो गुम्बा छ। र यो चाहिँ मेन गुम्बा यहाँनिर लामाहरू पढिरहनु भएको छ। त्यसर्थ जुन चाहिँ यो छेचु पूजाको पूजा त भयो भयो, सँगसँगै आउँदो बुद्ध पूर्णिमाको लागि पनि यहाँनिर रेडी तयारी चलिरहेको छ। एकदम भव्य रूपमा बुद्ध पूर्णिमा यहाँ मनाउने गर्दछ साली नै है। यसपालि पनि एकदम भव्य रूपमा हुनेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। नाम्चीदेखिको केही नजिक मात्र पर्छ है। तपाईँले कसैलाई सोध्यो भने पनि याद पाउनुहुन्छ। तपाईँलाई यहाँबाट मैले इन्भिटेसन जस्तै गर्दै तपाईँलाई सूचना पनि दिएँ है। एकदम राम्रोसँगले बुद्ध पूर्णिमाको लागि अहिले तयारी चलिरहेको छ।